चालु आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमाससम्ममा समग्र वाणिज्य बैङ्कहरूको वित्तीय विवरणलाई चाहिँ हामीले केलाएर अध्ययन गर्ने हो भने समग्र वाणिज्य बैङ्कहरूको खुद मुनाफा भनेको 44 अर्ब 9 करोड चाहिँ पुगेको स्थिति छ र यस अवधिमा सर्वाधिक नाफा कमाउने भनेको नबिल बैङ्क एक नम्बरमा चाहिँ आएको स्थिति छ र जसले चाहिँ 5 अर्ब 5 करोड रुपियाँ चाहिँ मुनाफा आर्जन गरेको स्थिति छ भने दोस्रोमा ग्लोबल आइएम ब्याङ्कलाई चाहिँ उछेल्दै इन्भेस्टमेन्ट मेगा ब्याङ्क चाहिँ अगाडि आएको स्थिति छ र जसले 4 अर्ब 54 करोड रुपियाँ चाहिँ मुनाफा आर्जन गरेको स्थिति छ भने तेस्रोमा समग्र ग्लोबल आइएम ब्याङ्क चाहिँ रहेको छ जसले चाहिँ 4 अर्ब 53 करोड रुपियाँ चाहिँ मुनाफा आर्जन गरेको स्थिति छ र यस अवधिमा बैङ्कहरूको निष्क्रिय कर्जा अनुपात एनपिएल भनेको चाहिँ उल्लेख्य रूपमा वृद्धि भएको छ। औसतमा हेर्ने हो भने वाणिज्य बैङ्कहरूको एनपिएल भनेको 4.85% चाहिँ रहेको स्थिति छ र अघिल्लो आर्थिक वर्षको अवधिमा तुलना गर्ने हो भने यस अवधिमा 1.17% को बिन्दुले चाहिँ एनपिएल बढेको हो र सँगसँगै समग्र वाणिज्य बैङ्कहरूको मुनाफा भनेको समग्र 3 अर्ब 68 करोड रुपियाँले चाहिँ बढेको स्थिति छ र समग्र 20वटा वाणिज्य बैङ्कमध्ये 13वटा वाणिज्य बैङ्कहरूको खुद मुनाफा चाहिँ बढेको स्थिति छ भने 7वटाको मुनाफा चाहिँ घटेको स्थिति छ र सँगसँगै यो सबसे धेरै हैन एनपिएल भनेको हिमालयन ब्याङ्कको चाहिँ रहेको स्थिति छ र जसको चाहिँ 7.68% को चाहिँ एनपिएल रहेको स्थिति छ र सबैभन्दा कम एनपिएल भनेको एभरेस्ट ब्याङ्कको 0.264% चाहिँ रहेको स्थिति छ र समग्र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एभरेस्ट ब्याङ्कको समग्र यो एनपिएलको हैन न्यून कारणले गर्दा चाहिँ समग्र वाणिज्य बैङ्कहरूको चाहिँ एनपिएलको जुन औसतमा हिस्सा चाहिँ कम रहेको स्थिति छ। तैपनि समग्र वाणिज्य बैङ्कहरूको हैन धेरैवटा वाणिज्य बैङ्कहरूको एनपिएल भनेको 5% भन्दा माथि चाहिँ पुगिसकेको स्थिति छ र सँगसँगै सबैभन्दा कम पर्फर्मेन्स भनेको एनएससी एसिया ब्याङ्कको रहेको स्थिति छ र यस अवधिमा चाहिँ एनएससी एसिया ब्याङ्कले चाहिँ 15 करोड मात्र चाहिँ मुनाफा आर्जन गरेको चाहिँ रहेको स्थिति छ भने समग्र एनपिएल बढ्दै जाँदाखेरि समग्र प्रोभिजनको रकम चाहिँ बढ्दै जाँदाखेरि समग्र मुनाफा चाहिँ प्रभावित हुन गएको हो भनेर हामीले बुझ्नु पर्यो र यसरी नै समग्र वाणिज्य बैङ्कहरूको जुन पर्फर्मेन्स हो त्यो चाहिँ हैन समग्र आर्थिक मन्दीको क्रममा पनि हैन तुलनात्मक रूपमा राम्रै भए तापनि यो आर्थिक मन्दीमा चाहिँ एकदमै समस्या चाहिँ आएको छ भनेर हामीले बुझ्नु पर्यो।